रुपन्देहीमा निर्वाचन आचारसंहिताविपरीत लगाइएका प्रचार सामग्री हटाउन सुरु गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनले प्रहरी परिचालन गरी आचारसंहिता विपरीतका प्रचार सामग्री हटाउन सुरु गरेको हो। रुपन्देहीको क्षेत्र नम्बर 4बाट आचारसंहिता विपरीतका झण्डा, ब्यानर, पोस्टर, तोरण हटाउन सुरु गरिएको हो। कोटहीमाई, समरीमाई, मर्चवारी पालिकाका मुख्य बजार क्षेत्रमा विभिन्न सार्वजनिक स्थल, व्यक्तिगत भवन, पोल, सडक छेउछाउमा राखिएको चर्चा पम्पलेट, ब्यानर हटाइएको छ भने भित्री क्षेत्र र ग्रामीण क्षेत्रमा समेत प्रहरी परिचालन गरी ती प्रचार सामग्री हटाउने कार्य सुरु गरिएको रुपन्देहीका डीएसपी गणेश सापकोटाले जानकारी दिए। रुपन्देहीमा प्रहरी निर्वाचन अधिकृत अशोक कुमार बस्नेत नेतृत्वमा जिल्ला स्थित निर्वाचन आचारसंहिता अनुगमन समितिले जिल्लाको सुरक्षा समितिको टिमको सहकार्यमा प्रचार सामग्री हटाएको हो।